यदि तपाईहरु महानायक राजेश हमालको ठुलो फ्यान हुनुहुन्छ, महानायक राजेश हमालले पनि चलचित्रमा अभिनय गरिदिए हुन्थ्यो, उनको एक्सन हेर्नका लागि एकदमै हतार गरिरहनु भएको छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। अभिनेता राजेश हमालले नयाँ फिल्ममा साइन गरेका छन्। दिवाकर भट्टराईले बनाउन लागेको धमाकेदार एक्सन फिल्ममा राजेश हमालले करिब 8 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा धमाकेदार कमब्याक गर्ने भएका छन्। राजेश हमालको पछिल्लो पटक मुख्य भूमिकामा अभिनय गरेको फिल्म भनेको शकुन्तला थियो, जुन चाहिँ 2016 मा रिलिज भएको थियो र चलचित्र शकुन्तला असफल भएपछि उनलाई दर्जनौं फिल्महरूको अफर पनि नआएको होइन, तर उनले अस्वीकार गरेका थिए। उनले बबाल कमब्याक गर्नका लागि सत्यम र मायाको माया गरी दुईवटा फिल्ममा सम्झौता गरेका थिए, जुन चलचित्र निर्माण हुन सकेनन्। खासमा अभिनेता हमाल यसै वर्ष आफै फिल्म निर्माण गर्ने तयारी गरेका थिए। त्यसका लागि उनले लामो समयदेखि स्क्रिप्टको काम पनि गरिरहेका थिए, तर दिवाकरको फिल्मको स्क्रिप्ट र चरित्र अत्याधिक मात्रामा मन परेपछि उनले आफ्नो फिल्म अर्को वर्षलाई धकेलेका छन्। उक्त फिल्मलाई उनी आफैले निर्देशन गर्न लागेको पनि चर्चा भइरहेको छ। उनले लामो समयदेखि आफूलाई फिल्म बनाउन लागेको कुरा पनि बताइरहेका थिए। जे होस्, महानायकको फिल्म आउने भएपछि उनका फ्यानहरू अत्याधिक मात्रामा खुसी भएका छन्। लामो समयपछि महानायकको कमब्याक हुन्छ भन्ने सबैलाई थाहा थियो, तर यति बबाल, यति खतरनाक, यति धमाकेदार कमब्याक होला भनेर कसैले पनि सोचेको थिएन होला। अब महानायकको फिल्म लगातार आउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। र यदि तपाईहरू पनि महानायक राजेश हमालको ठुलो फ्यान हुनुहुन्छ, उनको चलचित्रको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। किन भन्दा यस्तै यस्तै खालको फिल्मी सम्बन्धी कन्टेन्टहरू लिएर हामी तपाईहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।